यहाँ रगतै रगत पर्ला।
यसलाई र यो सानो भयो। खोइ त ठाउँ कहाँ हो?
के भयो, हान्नु न।
फेरि हातमा हाल्न फेरि।
हान्नु।
प्रार्थनाको सेवकाईबाट प्रभु तपाईँको ठुलो महिमाको कामहरू हुन सकेको भन्दै आजको सबै यात्राहरू सबै कुरा तपाईँको हातमा राख्दै।
दुखेछ है।
हेलो गाइस, सबैजना जय मसीह। आज चाहिँ हामी बाँसघारी होल नाइट प्रार्थनाको लागि जाँदैछौँ।
जय मसी भन् सुजन, जय मसी भन्, जय मसी, जय मसी, जय मसी भन्, जय
अनि हाम्रो बाजे धन्नै कति वर्ष भयो बाजे?
72।
मसी।
72 वर्ष भइसक्यो र पनि जवानलाई टक्कर दिँदै हुनुहुन्छ। यो जवानहरूको लागि चुनौती हो। अनि हाम्रो यता हामी चितवन वान ग्रुप क्रिस्चियन क्याम्पा मण्डलीबाट चाहिँ हामी बाँसघारी कलवरी चर्चमा हामी जाँदैछौँ। आजको भ्लग अनि आजको भिडियो प्रार्थना हेर्नुहोस् है त।
आउन त पेट्रोल चाहिँदैन।
है गाइस, जङ्गलको बाटो हो, बाजे र म स्कुटीमा छौँ, प्रार्थनाको लागि जाँदैछौँ है। अब हामी गाडा घुम्ती आइपुग्न लाग्यो। बाजे यता हेर्नु न यहीँ।
औ
ल है, अब चर्चमा पुगेपछि भेटौँला।
हेलो।
ल अहिले चाहिँ हामी बाँसघारी आइसकेका छौँ र त्यहाँ पारी नवीन दाई घरमा हामी जाँदैछौँ। लोकल भन्ने कुरा सुनेको थियो, लोकल कुखुरा हो कि लोकल बाख्रा हो? कुखुरासम्म चाहिँ सक्छ होला सायद, लोकल कुखुरा हामीले अघि सुनिराखेका थियौँ। यो चाहिँ जङ्गलको बिचमा, चितवन जङ्गलको बिचमा एउटा पहिला मान्छेहरू चाहिँ 2-3 घर मिलेर बनाएको थियो। अहिले धेरै घरहरू छ, 30-40 घर नै भइसकेको छ। अनि यहाँनिर चाहिँ बाँसघारी भन्छ, त्यो माथि अलिकति उता चाहिँ सैपाङ भन्छ। यो जङ्गलको बिचमा देख्नुहुन्छ खोलाहरू छ, भलबाडी यहीँबाट आउँछ अनि तल नारायणीसम्म जान्छ यो पानी। तपाईँको घर हो यो?
म त झन् खतरा। मेरो घर हो, माटोको एकदमै अर्ग्यानिक घर हो।
हजुर
हेर्नु त,
है। यो कति वर्ष पुरानो घर हो यो?
माटोले ट्याक्क लिपेको घर, माथि फलेक।
यो 30-35 वर्ष पुरानो हो।
ए
माटोले लिपेको घर, माथि फलेकै फलेकले
माटोले लिपेको है।
माटोले सिमेन्टको घरमा भन्दा यस्तो घरमा बस्नुपर्छ हो।
बारेको घर हो। हाम्रो पूर्वतिर यस्तै हो, फलेकै फलेकले हो।
हो, यो त
अनि
ए
ढुङ्गाले हो झन्।
ल देख्न सक्नुहुन्छ 30 वर्ष अगाडिको घर तपाईँहरूले देख्न सक्नुहुन्छ, माटोले लिपेको अनि काठले बारेको घरहरू छ। अनि एकदमै सुन्दर, अहिलेको अवस्थामा यस्तो घर देख्न।
त्यहाँ त्यो पनि होला, यो पनि हो, किचन होला।
अनि यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो किचन हो, यो भान्सा घर भन्छ हामीले।
यो फोहोरमा बाख्रा छ, ऊ हलगोरु यतातिर, खेत उतातिर, तोरी छ।
ए
आमामामा राम्रो छ ठाउँ, गजब लाग्यो।
गजब लाग्यो है।
ओहो, के को पिठो हो यो?
मकैको।
मकैको हो? तिम्रो पिठो होइन? ए ल गाइज, अब यहाँ पिठो मकैको पिठो आइसक्यो। अब ढेँडो अनि लोकल भाले यहाँ आइसक्यो। लोकल भाले अनि मकैको पिठो खाने होइन? तिम्रो नाम के हो?
अमित।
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 अमित के?
अमित।
होइन, अमित।
अमृत। ए दाँत नभएर अमित अमित भनेको? अमृत भन त।
अमित।
अमृत। अमृत हो? ए ल, उहाँको नाम चाहिँ अमृत हो रे, म त अमित अमित सुने। ल ढेँडो खान्छ तिमीले? हो र? ए अनि तिम्रो नाम चाहिँ के हो? अनि तिम्रो नाम चाहिँ के हो? लडाइन्छ कि क्या हो? ल यहाँ अब आगो फुकिसकेको छ।
कोदाल्न हो यो।
यो कुखुरा भुताल्नको लागि हामीले आगो फुकेर पानी तताउँदैछौँ। हेर्दै गर्नुहोला, कुखुरा भाले अब चाँडै नै मर्नेवाला छ। ओ बाजे, बाजे, हाम्रो बाजेलाई मैले अघिदेखि बोलाएको, बल्ल बल्ल आयो।
किन
ल तपाईँलाई त्यत्रो बाजे बाजे भन्नु आउन।
भन्नु भन्नु भन्नु।
भाले काट्नु पर्यो रे।
मैले काट्दैन।
अब झ्याप्प लोकल भाले ऊ त्यहाँ छ, काट्ने है तपाईँले काट्ने?
काट्ने तपाईँले काट्ने,
नकाट्ने तपाईँ?
तपाईँ नकाट्ने।
ल ल मै काट्छु।
ल ल तपाईँ काट्नु। बुढो मान्छेलाई किन नि, बुढो मान्छेलाई किन नि?
ल ल ल ढेँडो खान्छ होइन?
मैले त काटेर आएको हो,
ढेँडो खान्छ होइन बाजे तपाईँ?
काटेर आएको माथि मासु कहाँको उनी उ गरेर ल्याएर मारेर ल्याएको।
जिउँदै ल्याएर रहेछ, मारेर ल्याएको हो।
यत्र त चोक्रा पार भने यत्र चोक्रा पार काट्ने कुरो
ल हेलो गाइज, अब हाम्रो लोकल भाले यहाँ काट्नेवाला छ। कटुवा हाम्रो कसै चाहिँ यहाँ काका हुनुहुन्छ।
कसै यता भाले कसै पोतौँ।
पोतङ चाहिँ मलेसिया भाषाबाट पोतङ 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 भन्छ बाजे,
मधिस भएको त।
मलेसिया भाषा पोतङ भनेको काट्ने भनेको
ए ए यहाँ त्यो भन्यो भने मान्छे हाँस्छन् फेरि तपाईँले भन्यो।
हो, नेपाली भाषा होइन।
खुकुरी थियो वहीँ।
यो सानो भयो, यो सानो भयो, भाले भन्दा यो सानो भयो।
ल आसी पनि
खुकुरी ल्याउँ, माथि छ कान्छाको।
खुकुरी ल्याउन त
होइन, यही हुन्छ।
पर्दैन, काटिदिउँ है बाबा।
ए यत्रो छ। ओ लात्ताले हान्देला
ल तपाईँ यहाँ लात्ता समाउनु, यहाँ लात्ता समाउनु। ल अब योलाई रगत उयो डब्जीमा हालिदिनुपर्छ।
यहाँ रगत रगत पर्ला,
के गर्ने,
फुत्रो फुत्रो होला। ल
काट्ने कि झ्याम्मै काट्ने कि?
काटिहाल्नु नि त।
खोइ यो सेतन ल्याउनु नि त। ऊ त्यहाँ रहेछ सेतन।
अचानक होइन त, त्यसै उ गरौँ न समातेर।
दह्रो राखेर घोप्टो पारेर खुन चुहाइदिनु।
अचानक खोज्नु आएछ फेरि।
ए बन्चरोले आउनु आउनु बुढो, ल समाउनु आउनु त।
बन्चरोले एक्टिङ गरौँ न एकपल्ट।
ल ल ल ल आउनु यहाँ,
ल
एउटा भाले काट्नलाई तिनजना चाहियो।
ल चाहिहाल्यो नि।
ल
तपाईँले यसरी समाउनु, घाँटी पनि त समाउनु पऱ्यो नि मैले।
ल
ओहो यहाँ रगत आन्छ, रगत लाग्छ खुट्टा सेतो तेरिका।
हो यसरी समाउ।
ल ल गाइस, कुखुरा बन्चरोले काट्ने हुन्छ।
त्यहाँ
ल ल
ल एक
धेरै मेरो सेतो पाइन्ट बिगाऱ्यो भने नि बुढो।
बाजे त्यो छिन अनि यसो घोप्टो गर्नु है।
हजुर, ल ल ल किन खोइ काटेको 2-3 भइसक्यो।
ल एक दुई,
खोइ त ठाउँ कहाँ हो?
त्यही हो, हाल्नु न।
फेरि हातमा हाल्न फेरि।
हाल्नु।
यहाँ टोक्यो नि।
मैले भन्दै थिएँ नि हातमा हान्छ भनेर,
भन्दै थियो हात हात गरेर।
धन्नै यार भिडियो भाइरल भयो।
नै अब त डर लाग्यो, अब त डर लाग्यो।
यताबाट हान्नु न, यताबाट, यता बसेर हान्यो। तिनपल्ट त भयो ल, एउटा भाले छैन भने तिनपल्ट पनि छ नि।
अब गायब होला फेरि यार। भाले भाले त्यत्तिकै मरिसक्यो यार।
मारे खै आमामामा 4-5 पल्ट
कहाँ हो
कता कता हाने हाने यार।
के गर्यो मान्छेले यार।
यो? भएन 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 भएन।
बन नछिनाउनु भयो, बन नछिनाउनु, छोडिदिनु, नछिनाउनु भाइ, के नछिनाउनु भने
भयो छिने छैन बाजे, काटेकै छैन,
नछिनेर के गर्नु न?
पाप लाग्छ, सराप लाग्छ।
काटेकै छैन क्या, खोइ खुनै आएन।
खोइ मरेको छैन क्या, मरेको छैन क्या, अहिले जिउँदै हुन्छ।
यो त पानीमा हाल्यो भने त उफ्रिन्छ होला।
त्यत्तिकै घोप्टो गर्नु बाजे, त्यत्तिकै। खोइ खुनै आएन, घाँटी छिनाउनु न,
ए पर्दैन छिनाउनु, मरिसक्यो त्यो
छिनेकै छैन यार।
घाँटी छिनिसक्यो, मरिसक्यो भनेको।
ल छिनाइदिनु काका, ल छिनाइदिनु।
हट
ल उहाँ उहाँ
हो अब पो आयो त खुन नि, एकछिन नछोड्नु।
जा पायो लिन जाने तलतिर गइसक्यो।
खतरा कटिङ गर्यो नि है हाँसीलाई एकैचोटि।
खतरा गरे यार।
केटाहरूले
3 पल्ट हान्दा पनि 4-5 पल्ट एउटा राँगो हान्यो भए कतिपल्ट हान्थ्यो?
कहाँ 10 पल्ट भयो,
सुरुमा त्यो बिट लामो रहेछ क्या, पछाडि
राँगो माऱ्यो भए कतिचोटि हान्थ्यो?
अगाडि पो
10 चोटि। यसलाई त 4 चोटि 5 चोटि हो।
पछाडि ढक्क नउठ्दा झक्क उता गएको यार। आइया
हो। त्यो भएपछि डर लाग्यो, हातमा आउने कि भन्ने डर लाग्यो पछि त।
ल केटाहरूले फाइनली यहाँ कुखुरा भाले काट्यो।
पाकिसक्यो पानी।
कस्तो भयो बाजे?
ओहो 4 पल्ट हान्दा पनि चिनेन भाले।
चिनेन है? 4 पल्ट होइन 10 पल्ट भयो।
10 पल्ट भयो।
लेकको भाले साह्रै हुन्छ, त्यो भएर नसक्यो हो।
हो लो
हो साह्रो हुन्छ नि त लोकल भाले।
लेकको भाले खतरा हुँदो रहेछ। ल अघि बाजेलाई हाल्न दिनुपर्दो रहेछ।
गनाउनु गन्ध आउनु पर्यो नि त कुखुरा पोलेको, नत्र कुखुरा पोले जस्तै हुँदैन नि होइन?
कहाँ हालेको त?
हो बल्ल कुखुरा काटे जस्तो भएको छ नि कुखुरा पोलेको हो नि।
हो नि, न त के स्वाद न रङ्ग न के थाहा पाओस् न गाउँले नि। ओहो ल कहाँ भाले काटेछ भनेर।
बुढोले यो पनि नफाल्नु भन्छ त यार।
त्यहाँभित्र राख्नु कि बाहिर नफाल्नु हो त्यसरी।
लगाए जब यहाँनिर कुखुरा भाले भुताल्दैछ, तपाईँले देख्न सक्नुहुन्छ बाजे मेरो पछाडि बसिरहनु भएको छ। लोकल भाले हो, झ्याप्प यो गाउँमा यो जङ्गलको बिचमा एउटा।
कतिखेर सङ्गति गर्ने हो र?
बाजे सङ्गति 8 बजे 9 बजेबाट सुरु गर्ने।
9 बजे गर्ने रातभरि?
2 मिनटमा एउटा भाले भुत्ल्याउने मान्छे मै होला सायद।
मै होला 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 2 मिनटमा कि 5 मिनट भइसक्यो।
हो ऊ त्यहाँ आइसक्यो, यहाँ हेर्नु आछ होइन।
आइसक्यो आइसक्यो। काट्नु आइसक्यो।
ल यो लोकल भाले हो, यसलाई चाहिँ
ल ल मान्छे चाहिँ मान्छे पनि देख्यो त।
मान्छे पनि देख्यो।
देखाएको छ।
इसुको नाउँमा, इसुको नाउँमा होइन लाग्ने नरहेछ क्या हो।
साह्रो रहेछ के? कति साह्रो रहेछ त। काटेन काटेन, अलिक बलसँग हान्नु न
1 2 3 होइन बाजे यो
झाडमै। उहाँले कुखुरा मार हाने जस्तो भइहाल्यो नि त्यो त।
ए दिन त अचानक
बन्चरोले हानेर 10 पल्ट हान्दा पनि कुखुरा मार्न नसक्ने मान्छे पनि मान्छे हो।
येशूको नाम छ।
ऊ गयो जाला लडेर पाखामा पो त यो त।
आयो
आयो आयो
लोकलको देखे।
देखा छ।
यही खानुपर्छ नि। ए
ल दाजुभाइ दिदीबहिनीहरू, अब यहाँ ढेँडोको लागि यहाँ पानी बसालिसकेको छ, हेर्दै गर्नु।
तिमीले
अब ढेँडो एकछिनमा पाक्छ।
यहाँ खरानी दस्न बिर्सेछ अरे कि? ल ल ल ल खरानी दस्नु त तातोमा।
ए यहाँ भुइँमा राख्नु त्यसो भए।
ल ल ल।
आयो आयो
हेलो गाइज, अब म मकैको ढेँडो पकाउन जाँदैछु, हेर्नु होला। यो चाहिँ मकैको पिठो हो। यो पिठोलाई यसो गरेर यता आउनु बाजे छिटो।
तेरिका ल
ऊ घोप्टायो कि क्या हो बाजेले यार, है तेरि घोप्टायो जस्तो छ।
क्यामराम्यानले पोकायो क्या हो?
ल ल
यीशुको नाउँमा।
खोइ मान्छे देखिएन त्यो त्यहाँ।
ल अनि यसलाई चाहिँ बिस्तारै चलाउने हो।
चलाएको मात्रै देखियो,
मकैको पिठोसँग ओढाल्नु पर्छ कि।
मकै पिठो पनि हाल्ने। ल ल बाबुले
हेलो गाइज, अब चाहिँ हामी यहाँ ढेँडो पकाउँदैछौँ।
यता यता देखाउनु, कता देखाएको अनि यता देखाउनु
मान्छेले हाँस्छ क्या।
यहाँ अँधेरो भएछ है गाइजहरू।
भने त
ल ढेँडो चाहिँ यस्तो हुन्छ यी झ्याप्प।
ढेँडो खान्छ खान्छ
ढेँडो खानुपर्छ।
आजभोलि गाउँघरमा सबै हरायो ढेँडो।
ढेँडो कसले खान्छ रे?
हाम्रो माथि मजबाङतिर त पहिला त धानको खेती भनेर त थाहै थिएन भाइ, भए नभए मकै र कोदो।
मलाई पनि देखेछ बाजे
देखाएको देखाएको
मोबाइलमा हो।
ढेँडो ओढाल्दैछन्।
तेरि गाउँले भात खाना ओइ ढेँडो
भयो भयो
तेरि ल तेरि तेरि ल बाबु थाल लिएर आऊ है, थाल थाल ल अबै क्या
भयो भने
हातमा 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 ढेँडो हातमा देऊ।
ल ल ल ल ल ए ढेँडो ल ल ढेँडो आयो। ओहो भयो है।
भयो भयो
ओके अब चाहिँ हामी ढेँडो खान लागेका छौँ। तपाईँहरू त नदेख्दा
हतार भइरहेछ
बाजे, पुरै यस्तो दिन्छ त।
तागत हराइसक्यो।
ओहो धन्नै मासु
भात ल्याइदिएर कसरी खायो हुन्थ्यो नि। बुजुले धेरै खाऊ।
यो ढेँडो यस्तरी गर्ने, कप गर्ने, नटोक्ने होइन, सिधै निल्ने हो।
बुजु धेरै छैन नि बहिनी, खाएर गरे हुन्छ क्या।
टाढा रहेछ। दिदी तपाईँहरू त
उहाँहरूले खानु पऱ्यो क्या। त्यो भातको बटु त होला।
यीशुको नाममा ल है गाउँले खायो है।
हालिदिनु त बुढाले।
होइन होइन हुन्छ दिदी, ए यो बढी हुन्छ झन्। होइन हुन्छ हुन्छ। अहिले त यो कसले खाने फेरि? मैले होला नि। रमाइलो गर्नु पर्यो नि।